दर्शकवृन्द नमस्ते, स्वागत छ यो विशेष कार्यक्रममा। यस कार्यक्रममा आज हामी नेपालमा रहेका अल्पसंख्यक समुदाय, समलिङ्गी समुदाय र तेस्रो लिङ्गी समुदायका विषयमा कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मानव अधिकार प्रतिष्ठानका अध्यक्ष भवानी प्रसाद खरेल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भवानी सर नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
के गरिरहनु भएको छ? तपाईँ त मानव अधिकार कर्मी।
अब हामी अहिले चाहिँ मानवाधिकारको रक्षा र सम्मानका लागि त्यही निर्धारित समयमै संविधान आउनुपर्छ भनेर खबरदारीमा लागेका छौँ।
तपाईँ मानव अधिकारको क्षेत्रमा लाग्नु भएको धेरै समय नै भयो होइन?
हो,
कस्तो छ मानव अधिकारको स्थिति हेर्दाखेरि अहिले, पहिले तपाईँ लाग्दाखेरिको र अहिलेको अवस्था कस्तो छ?
शैलीहरू चाहिँ परिवर्तन भएका छन्, तर कतिपय अवस्थामा राजनीतिक अधिकारहरू बाहेकका अन्य अधिकारहरू चाहिँ अहिले पनि कुण्ठित नै छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ नि मानवाधिकारको अवस्था सन्तोषजनक छ भन्न मिल्दैन र मानवाधिकार हनन गर्ने प्रवृत्तिहरू, त्यसका तरिकाहरू चाहिँ दिनानुदिन नयाँ नयाँ टेक्निकहरू चाहिँ सुरु भएको हामीले पाएका छौँ।
भनेपछि मानव अधिकारको अवस्था तपाईँको विचारमा सन्तोषजनक छैन।
छैन।
के गर्यो भने चाहिँ सन्तोषजनक हुन सक्ला त नेपालमा?
हो, जबसम्म कुनै पनि देशमा नेताहरू एउटा राष्ट्रप्रति, जनताप्रति, आफ्नो माटोप्रति वफादार हुँदैनन्, ती नेताहरू चाहिँ नि मुलुकप्रति जिम्मेवार, उत्तरदायी हुँदैनन्। दोस्रो, जुन देशमा जबसम्म विधिको शासन लागू हुँदैन, यो चाहिँ नि व्यक्तिको शासन समाप्त भएर विधिको शासन लागू हुनु पर्यो र यदि त्यो भयो भने अटोमेटिक मानवाधिकारका इस्युहरू पनि त्यो अटोमेटिक त्यो चाहिँ नि सुधार हुँदै जान्छ। तर यहाँ तपाईँको ऐन कानुनमा एउटा कुरा छ, तर तपाईँले जो सत्तामा पुग्छ अथवा जो कुर्सीमा पुग्छ त्यो कानुनहरूभन्दा माथि चाहिँ उसको आदेश हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँको सुप्रिम कोर्टले दिएका भर्डिकहरू, राम्रा राम्रा भर्डिकहरू, सदनले पास गरेका राम्रा कानुनहरू हुँदाहुँदै पनि तिनलाई व्यवस्था गरिन्छ र चाहिँ तपाईँको मानवाधिकारका बारेमा नेताहरूले जे बोले, जे त नेताहरूले जे सहमति गरे अथवा सत्तामा जो बसेको छ उसको बोली, उसको निर्देशन नै यहाँ तपाईँको चाहिँ के भयो भने कानुन हुन गयो। यी आदि इत्यादि कुराले विधिको शासनलाई फलो नगर्नाले, विधिको शासनलाई चाहिँ पालना नगर्नाले, लोकतन्त्रको मूल्य र मान्यता अनुरूप नचलिदिनाले मानवाधिकार चाहिँ सङ्कटमा पर्न गयो।
जस्तै एसियन अन्य मुलुककोसँग तुलना गरेर हेर्दाखेरि चाहिँ नेपाललाई कस्तो क्याटेगोरीमा राख्न सकिन्छ त?
एसियन मुलुकहरूमा मात्र होइन, मलाई लाग्छ संसारमा मानवाधिकारको इस्युमा, स्वतन्त्र प्रेसको इस्युमा अथवा तपाईँले चाहिँ नि जनता जागरुक भएको इस्युमा चाहिँ हामी निकै अगाडि छौँ अरू देशभन्दा। अरू देशमा भन्दा नेपालका मानवाधिकारवादीहरू र सञ्चारकर्मीहरूले सामूहिक रूपमा हरेक इस्युमा आवाज उठाउने प्रवृत्ति अथवा त्यो एउटा राम्रो प्रचलन चाहिँ नेपालमा छ। तर पनि यहाँ भइदियो के भनेर भन्दाखेरि अधिकारकर्मीहरू अथवा हामी विभिन्न पेसा व्यवसायीहरू पनि काहीँ न काहीँ फेरि गएर कुनै न कुनै राजनीतिक दल अथवा तिनका नेताहरूसँग नजिक हुने।
भनेपछि अन्य देशमा चाहिँ काम हुन्छ मानव अधिकारको विषयमा भटाभट, नेपालमा चाहिँ आवाज मात्रै उठ्छ।
बाहिरको के देखियो भनेर भने बरु तपाईँले थोरै सङ्ख्याका मानिसहरूले आवाज उठाउँदा पनि अब जस्तो छ इन्डियामा, बङ्गलादेशमा, यी कतिपय देशमा, बर्मामै पनि मानवाधिकारको स्थिति एउटा अप्ठ्यारो स्थितिमा छ। तर त्यहाँभन्दा हामीहरूको चाहिँ नि यहाँ आवाज उठाउने चाहिँ जनमत चाहिँ हामीसँग धेरै छ होइन, तर पनि मानवाधिकारको उल्लङ्घन चाहिँ भइराखेको छ। र यो मानवाधिकारको उल्लङ्घन भइरहनुमा चाहिँ यो जो चाहिँ नि तपाईँको एउटा नीति निर्णायक तहमा बसेका छन्, फेरि पनि मैले भने उनीहरूले विधिको शासन चाहिँ नि लागू नगरिदिनु र मानवाधिकारप्रति उनीहरू चाहिँ नि प्रतिबद्ध नभइदिनु। अनि पुलिस प्रशासनमा बरु केही न केही पुलिस क्षेत्रमा चाहिँ नि अलिकति सुधार भएको हामीले पाएका छौँ, तर राजनीतिक नेताहरूमा जो चाहिँ नि सत्तामा पुग्छन् उनीहरूमा चाहिँ नि तपाईँको त्यो पदमा पुगो नपुगिन्जेल मानवाधिकारको कुरा गर्ने, पुग्ने साथ बिर्सने, यो हामीले पाएका छौँ।
किन यस्तो भएको होला? तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा के भयो भने एउटा उनीहरूमा देश र जनता चाहिँ सर्वोपरि हो भन्ने चेतना उनीहरूमा भएन। दोस्रो, मानवाधिकारको असली मर्म बुझेको छैन त म भन्दिनँ, किनभने कतिपय हाम्रा नेताहरू लामो समय जेल परेका पनि छन्, पुलिस र चाहिँ भनौँ न राज्यबाट उनीहरूले यातना खपेका मान्छेहरू पनि छन् होइन, तर उनीहरूले बिर्सने। त्यो कुर्सीमा पुगिसकेपछि तपाईँले कसरी कमाउने, कसरी आफ्ना चाहिँ शाखा सन्तानहरूलाई चाहिँ ठुल्ठुलो राम्रो राम्रो ठाउँमा पढाउने र उद्योग धन्दामा कसरी प्रवेश गर्ने भनेको कमाइ कसरी गर्ने र आफ्नो आफ्नो टिम आफ्नो परिवार र आफ्नो पार्टीमा पनि आफ्नो जय जयकार गाउनेहरूलाई कसरी चाहिँ नि बलियो गराउने भन्नेमै समग्र तपाईँले सिद्धियो।
भनेपछि तपाईँको कुरा गराइबाट त सबै भ्रष्टै भ्रष्ट छन्, सबै फटै फटा छन् भन्ने कुरा आयो भने त बर्बादै रहेछ नि त होइन?
होइन, मैले सबैलाई भ्रष्ट र सबैलाई फटा भनिनँ। मैले तपाईँले के भने भनेर भने लोकतन्त्र र लोकतन्त्रको मूल्य र मान्यताप्रति इमान्दार देखिएनन्। जनता र देशलाई माया गर्नुपर्छ, न्याय गर्नुपर्छ भन्ने बारेमा इच्छा शक्ति नै भएन, अथवा इच्छा शक्ति भयो तर आफ्ना सहयोगीले त्यहाँ टोटल तपाईँलाई बार हाले, जुन बारलाई उहाँहरूले फोर्नै सक्नु भएन। जनताको असली चाहिँ नि अन्यायमा परेका निमुखा जनताहरू, पछाडि परेका वर्गहरू, यो चाहिँ नि सीमान्तकृत वर्गहरूको पीडालाई बुझ्नै सक्नु।
यहीँनिर सरलाई म अलिकति जोड्न चाहन्छु। जस्तै मानव अधिकारकै कुरा गरिरहँदाखेरि नेपालमा धेरै अल्पसङ्ख्यक समुदायहरू छन्, तेस्रो लिङ्गीहरू छन्, समलिङ्गीहरू छन्, एलजिबिटिआई समुदायहरू छन्।
हजुर हजुर बिल्कुल।
यिनीहरूको मानव अधिकारको अवस्था कस्तो छ?
जहाँसम्म यहाँले चाहिँ नि चासो राख्नुभयो यो तेस्रो लिङ्गी समुदाय, त्योभित्र अब विभिन्न छ, एलजिबिटीमा 4-5 वटा चाहिँ उहाँहरू समुदायहरू छ, त्योभित्र चाहिँ भिन्न भिन्न लिङ्गको साथीहरू हुनुहुन्छ। त त्यो वर्गलाई त कस्तो भयो भनेर भन्दाखेरि पराकालदेखि नै एउटा मानिसको दर्जा नै दिने कोसिस गरिएन। आफैले जन्माए आमाले, अब त्यो त अन्तबाट त आएका होइनन्, आकाशबाट असिना परे जस्तो खसिया पनि होइनन्, कुनै बोटबाट फलेका पनि होइनन्। फल्न त हाम्रै आमाहरूले जन्म दिएको, नेपाली आमाहरूले अथवा जुन देशमा आमाहरू हुनुहुन्छ उहाँहरूले जन्म दिएर त्यो धरतीकै सन्तानहरू हो उनीहरू। उनीहरू र हामी भनेको, म पनि मेरी आमाको सन्तान हो भने, जस्तो मेरै साथीहरू एलजिबिटी साथीहरू जो छन् भने उनीहरू पनि हाम्रो नेपाली आमाकै सन्तान हुन्। तर उनीहरूलाई मानवको दर्जै दिएनन्। नेपाली समाजले मात्र नभनौँ, बाह्य समाजले पनि त्यो दिएन, त्यो अन्याय भयो। अन्याय भइसकेपछि तपाईँको विभिन्न देशमा जस्तै नेपालमा पनि विगत 12, 15, 20 वर्षदेखि अथवा बढी चाहिँ यो चाहिँ तपाईँको नेपालमा लोकतन्त्र आइसकेपछि, त्यसमाथि पनि 62-63 को आन्दोलनभन्दा यता आइसकेपछि चाहिँ उनीहरू मानव हुन्, उनीहरूले आफ्नो पहिचान अनुसारको चाहिँ नि नागरिकताहरू र विभिन्न अवसरहरू, राज्यमा सबै खाले अवसरहरू चाहिँ अन्य सन्तानले जस्तै पाउनुपर्छ, नागरिकले चाहिँ पाउनुपर्छ भन्ने आन्दोलनहरू, आवाजहरू उठ्यो। यसलाई सबैले साथ दिए, मिडियाले पनि साथ दियो, कानुन व्यवसायीले साथ दिए, सिङ्गो नेपाली समाजले साथ दियो र विभिन्न राजनीतिक दलहरूले त आफ्नो घोषणापत्रहरूमा पनि लेखे र उनीहरूले ठाउँ ठाउँमा गएर बोले, होइन अब हामी समानता दिन्छौँ भने हो, होइन आवाज उठाए तर न्याय कार्यान्वयन भएन।
जस्तै साथ त दिए होइन, तर उनीहरूको चाहिँ त्यो कार्यान्वयन हुन सकिरहेको छैन।
सुप्रिम कोर्टबाट तपाईँको उनीहरूको पहिचान अनुसारको नागरिकता दिनु भन्ने पनि डिसिजन भयो, तर दिँदैन, होइन दिँदै दिँदैन। त्यसले गर्दाखेरि अन्य अब जस्तो महिला पुरुष र अन्य भनेर चाहिँ नि तेस्रो लिङ्गीहरूलाई अन्यमा राखिराखेको छ, उनीहरूमाथि ठुलो अन्याय भएको छ। उनीहरूलाई पहिचान अनुसारको परिचय पत्र, राष्ट्रिय चाहिँ परिचय पत्र अथवा पासपोर्टहरू, राहदानीहरू पनि दिनुपर्छ र सबै किसिमको सम्पत्तिमा हकदेखि लिएर जे जति अन्य नेपाली नागरिकले अथवा एउटा आमाका सन्तानले, आमा बुवाका सन्तानले पाउँछन् त्यो पुरै अधिकार चाहिँ उनीहरूले पाउनुपर्छ भनेर हामीहरू चाहिँ नि निरन्तर आवाज चाहिँ हामी उठाइराखेका छौँ र उठाइरहनेछौँ हामी।
त्यो आवाज किन सम्बोधन भएन जस्तो लाग्छ तपाईँलाई? जस्तै सर्वोच्च अदालतले पनि तपाईँको चाहिँ यो विभेदकारी जति पनि कानुनहरू छन् यसलाई चाहिँ मिलाउनु भनेर 64 सालमै भनिसकेको छ, अवस्था छ।
भन्यो,
तर पनि समलिङ्गी तेस्रो लिङ्गीका यी जुन मुद्दाहरू छन्, जस्तै कानुनमा महिला पुरुष बिहा हुन पाइने, छोरा र छोरीले मात्रै अंश पाइने, छोरा र छोरीले नागरिकता पाइने जस्ता यस्ता समस्याहरू छन् नि, यिनीहरू कहिले सम्बोधन होलान् अथवा किन हुन सकेनन्, तपाईँलाई के लाग्छ?
पाइने हो, पाइने हो, हो। अब नेपालको संविधानले र तपाईँको संविधानले चाहिँ सबै चाहिँ समानताको हकको ग्यारेन्टी गरेको छ भने मानवाधिकारको विश्वव्यापी घोषणा पत्रले पनि तपाईँको चाहिँ नि सबै नागरिकहरूको अधिकारको चाहिँ सुनिश्चित गरेको छ। अब यहाँ नेपालमा तपाईँको हो यही हो। अब हामीले चाहिँ नि बारम्बार विभिन्न गृहमन्त्रीहरूदेखि लिएर प्रधानमन्त्रीहरूदेखि लिएर हामीले सबै राजनीतिक दलहरूलाई, ब्लू डायमन्ड सोसाइटीको साथीहरू र त्यस्तै अन्य तेस्रो लिङ्गी साथीहरूले खोलेका चाहिँ नि फोरमहरू, मञ्चहरू, संस्थाहरू मार्फत चाहिँ नि हामीले निरन्तर दबाब सिर्जना गऱ्यौँ। कानुन व्यवसायीहरूले मुद्दा पनि लड्नुभयो। अब गर्दैनौँ कसैले नभन्ने, गर्न कसैले नगर्ने, तर पनि केही न केही त भएको छ है, केही न केही तपाईँको सुधारहरू भएको छ, सकारात्मक उज्यालाका किरणहरू सुरु भएका छन्। जस्तो कतिपय ठाउँमा तेस्रो लिङ्गी साथीहरूलाई पार्टीहरूले प्रवेश पनि गराएका छन्, त्यसले पनि काहीँ न काहीँ केही न केही मद्दत पुगेको छ। र अब बन्ने संविधानमा यो के हुँदो रहेछ भनेर भन्दाखेरि तपाईँको एउटा मूल कानुनमै अथवा तपाईँको चाहिँ ऐन कानुनबाट नै त्यसलाई सम्बोधन गरेर आयो भने त्यो व्यक्ति व्यक्तिको दैलो दैलो चारेर हिँड्नु परेन, होइन? सुप्रिम कोर्टले बोल्ने बोलिदिइसक्यो, सुप्रिम कोर्टले बोलेपछि त एउटा राज्यले त्यसलाई सुन्नु पर्थ्यो नि, तर इच्छा शक्ति भएन। तपाईँले त्यही मैले सुरुदेखि भने तमाम समस्याको जड भनेको चाहिँ विधिको शासन। यदि विधिको शासन मान्ने देश अहिले नेपाल भइदिएको भए के हुन्थ्यो भने सुप्रिम कोर्टले दिएको आदेश बमोजिमको कानुन राज्यले बनाउन सुरु गर्थ्यो र आज हाम्रा चाहिँ नि अन्यायमा परेका अथवा तेस्रो लिङ्गीदेखि अन्य वर्गले पनि, जस्तो चाहिँ आमाको नामबाट पनि हाम्रा सन्तानहरूले खुरुखुरु नागरिकता पाउँथे नि त।
यही समस्या भएर त जस्तै एलजिबिटिआई समुदायका व्यक्तिहरू, समलिङ्गीहरू, तेस्रो लिङ्गीहरू चाहिँ आत्तिरहेका छन् क्या।
हो, आतिरहेका छन्, हो
अब आदेश पनि दिइसक्यो सर्वोच्च अदालतले, विवाद भएका जति पनि कानुनहरू छन् तिनीहरूलाई मिलाउनु भनेर, तर यसमा चाहिँ अब कार्यान्वयनको पक्ष चाहिँ फितलो देखिएपछि यो त यत्तिकै जाने हो कि भनेर उनीहरूलाई समस्या भइरहेको छ अहिले।
हो, मिलाउ भन्यो, हो हो। यो समस्या उनीहरूको समस्या होइन, यो राष्ट्रको समस्या हो र समाधान पनि राज्यले दिनुपर्छ। उनीहरू यो देश, उनीहरू नेपालमा जन्मेका नेपाली नागरिक हुन्, उनीहरू नेपाल आमाका सन्तान हुन्। जति तपाईँ र मलाई अधिकार छ त्यति अधिकार उनीहरूलाई छ। जति शेरबहादुर देउवालाई, जति प्रचण्डलाई, जति सुशील कोइरालालाई, जति केपी ओलीलाई अधिकार छ त्यति नै अधिकार त्यो चाहिँ नि तेस्रो लिङ्गी साथीहरूलाई पनि र त्यो नेपाल आमाका ती सन्तानहरूलाई पनि हुनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो तपाईँको अब बन्ने संविधानमा उनीहरूको बारेमा प्रष्ट लेखिनुपर्छ, उनीहरूको अधिकार सुनिश्चित गर्ने गरी एक लाइन लेखिनै पर्छ अनि त्यो अनुरूपको कानुन बनेर समानताको हक सुनिश्चित गर्नुपर्छ। समानताको हक सुनिश्चित भइसकेपछि कार्यान्वयन बाध्यकारी हुन्छ।
जस्तै एलजिबिटिआई समुदायका व्यक्तिहरू अहिले पनि बेला बेला आवाजहरू उठाइरहेका हुन्छन् उनीहरू, जस्तै व्यवसाय गर्दाखेरि उनीहरूलाई चाहिँ समस्या दिन्छ, ऋणको समस्या हुन्छ, बाटोमा हिँड्दाखेरि विभिन्न भाषाहरू प्रयोग गर्नेहरू, यस्तो हुँदाखेरि जस्तै हाम्रै परिवारमा पनि त्यस्तो किसिमको जन्मिए भने
गर्ने हो। तपाईँले तेस्रो लिङ्गीहरू देख्यो भने चाहिँ छक्का हिजडाहरू हुन्, होइन, यी विकृति हुन् भनेर भनिदिने, त्यो रोक्नु पर्यो। यो एकदम सम्भव छ। राजनीतिक दलका नेताहरूले, प्रधानमन्त्रीदेखि लिएर हरेक दलका नेताहरूले आफ्नो भाषणमा कुनै पनि वर्ग उप कसैले अपमान गर्यो भने त्यो क्षम्य हुने छैन, कसैले बोल्यो भने कारवाही हुन्छ। जबसम्म तपाईँले राजनीतिक दलहरूले यसलाई चाहिँ तपाईँलाई पिपुलमा लाँदैन नि तबसम्म गाह्रो छ। त्यसकारण सबै राजनीतिक दलहरूले पनि नेपाली आमाका सन्तानहरूलाई अपमान हुने ढङ्गले कसैले नबोल, बोल्नु हुँदैन। यी हाम्रा आफ्नै सन्तान हुन्, आफ्नै दाजुभाइ हुन्, दिदीबहिनी हुन्, आमा छोराछोरी हुन् भनेर जानु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, कानुनले नै वर्जित गरिसकेपछि मान्छे डराउँछ, एउटाले गल्ती गर्छ, कारवाही हुने, ए फल्नालाई कारवाही अब मैले गर्नु हुँदैन। त्यसकारण अब बन्ने मूल कानुनमै यस्ता कुराहरू विभेदकारी सबै किसिमको चाहिँ विभेदहरूलाई अन्त्य गरेर सुनिश्चित गर्नुपर्छ। र
तपाईँ एउटा मानव अधिकार कर्मी होइन, यहाँ बहुरङ्गी दलहरू छन्, सबैले आफ्ना आफ्ना डम्फु बजाउँछन्, आफ्ना आफ्ना मुद्दाहरू लान्छन्।
हजुर, हो हो,
अब यो सबै थोक गरिरहँदाखेरि रङ्गी बिरङ्गी दलहरू भइरहँदाखेरि यो अल्पसङ्ख्यक समुदायहरूको, यो एलजिबिटिआई समुदायहरूको यिनीहरूको मुद्दा सम्बोधन होला जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई यसो छ, चुनावको बेला त सबैले बोले नि त। तपाईँले हेर्नुभयो भने अधिकांश तपाईँले चाहिँ नि राजनीतिक दलहरूको घोषणा पत्रमा सबै किसिमका विभेद अन्त्य गर्नेदेखि लिएर दलितका अधिकारदेखि लिएर तपाईँले चाहिँ पछाडि परेका अल्पसङ्ख्यकमा पनि पर्यो, स्वतन्त्र प्रेसदेखि जम्मैको कुराहरू उनीहरूले उठाएका छन्। मानव अधिकारको चाहिँ नि संरक्षण र सम्वर्धन हाम्रो पहिलो एजेन्डा हुन्छ पनि भनेका छन् नि। अब कार्यान्वयन गर्नु पर्यो नि त, कार्यान्वयन गर्नु पर्यो। त्यसकारण अब यी अहिलेका राजनीतिक दलहरूले महिला बालबालिकादेखि लिएर चाहिँ नि पछाडि परेका वर्गहरू र यो चाहिँ नि के भन्दाखेरि तपाईँको यो अल्पसङ्ख्यकहरूको अधिकार सुनिश्चित हुने गरी संविधान आउँछ भन्नेमा म ढुक्क छु। ठिक छ, संविधान माघ 8 मा आउला या अर्को माघ 8 मा आउला, यो 3-4 वर्षभित्रमा संविधान आउला, हामी आशा गरौँ न। मलाई लाग्छ पहिले जस्तो फेल नहोला, अलिकति माझिँदैछ, केही न केही होला, देश विदेशको पनि दबाब होला, जनताको दबाब होला, आउला, माघ 8 मै त नआउला। तर मलाई के लाग्छ भनेर भने अब आउने संविधानमा काहीँ न काहीँ तपाईँले त्यति हचुवाको तरमा आउन दिँदैनन्। महिलाका अधिकार त्यहाँ सुनिश्चित हुन्छन्, त्यो हुँदाखेरि अल्पसंख्यकका अधिकार पनि सुनिश्चित हुन्छन्। हामी खबरदारी गरिरहनुपर्छ, लागिरहनुपर्छ र मूल कानुनबाट नै तपाईँले चाहिँ नि ग्यारेन्टी गरेर हामीले आउनुपर्छ।
तपाईँ अघि भनिरहनु भएको थियो माघ 8 मा संविधान आउला कि नआउला भनेर, सबैजना त आउँछ आउँछ भनिरहेछन्। तपाईँ एकजना मानव अधिकार कर्मी भएको कारणले
मलाई लाग्छ माघ 8 मा संविधान आउँदैन। नेताहरूले चाहिँ नि तपाईँलाई आउँदैन माघ 8 मा भन्ने साथै तपाईँले के भने सडकमा विभिन्न किसिमका विद्रोहहरू, विभिन्न किसिमका जुलुस, नारा जुलुस, भातृ सङ्गठन आफ्नै पनि ओर्लिन्छन् उनीहरूका पार्टीहरू। त्यसले गर्दा उनीहरूलाई थुमथुम्याउनको लागि हामीलाई चाहिँ एउटा चाहिँ त्यो भ्रम, परेवालाई चाहिँ तपाईँले चामल दिनुभयो भने सजिलो टिपेर खान्छ, कनिका फालिदिनु भयो, मसिनो कनिका फाल्नुभयो भने त उसलाई गाह्रो हुन्छ नि, ठुङ्गिरहन्छ, टिप्न सक्दैन, 10वटा ठुङ्दा एउटा ठुङ्दा। त्यस कारण दलहरूले, नेताहरूले झुटको खेती गरिरहेछन्, बरु प्रष्ट भनिदिनुपर्छ। हो, छन्
विभिन्न समुदायहरू छन् नेपालमा हैन, विभिन्न अल्पसंख्यक समुदायहरू छन्, यी सबैलाई सम्बोधन गर्ने किसिमको संविधान कसरी आउला, यो एउटा विषयमा तपाईँसँग
छन् हो, म भन्दैछु त्यो जो हतियार विषयको समूहदेखि जात जाति भाषा भाषीदेखि लिएर पछाडि परेको र यो चाहिँ सीमान्तकृत वर्गसँग पटक पटक राज्यले गरेका चाहिँ सम्झौताहरू छन् र प्रतिबद्धताहरू छन्। जस्तो तपाईँले हेर्नुभयो भने ब्लू डायमन्ड सोसाइटी र त्यो मुभमेन्टले उठाएका इस्युहरूमा पटक पटक सरकारले के भनेको छ भने कहिले गृहमन्त्रीले, कहिले प्रधानमन्त्रीले, कहिले सभामुखले, होइन तिमीहरूको अधिकार संविधानबाट सुनिश्चित हुन्छ। त्यो त एउटा प्रतिज्ञा गरेको विषय हो नि। यी सबैको भावना समेट्ने गरी तपाईँले संविधान दिनु भएन भने ब्लू डायमन्ड सोसाइटीका साथीहरूले अथवा तेस्रो लिङ्गी साथीहरूले एक ठाउँ भेला भएर संविधानलाई अस्वीकार गर्ने भए, एउटा वर्गले ती सिंहदरबारका गेटमा गएर डराउने भयो। अस्ति बोल्दाखेरि अलिकति केपी ओलीले के बोल्नुभयो, मधेसवादीले चाहिँ नि उहाँको पुतलै डराए। केही ओलीजीले भन्नुभयो होइन यो त जाडोमा आगै तापे, मेरो चाहिँ पुतला जडाएर आगै तापे फाइदै भयो, गर्मीमा भइसक्ने थिए भनेको मजाक पनि गर्नुभयो। त मजाकको विषय होइन यो। मैले के भनिरहेको छु भनेर भने एउटा कुरो हामीले भुल्नुहुन्न है, मधेसको जनतालाई या मधेसी नेताहरूलाई पनि तपाईँले चाहिने भन्दा बढी हेप्नु चाहिँ हुँदैन। जात जाति भाषा भाषीहरूलाई पनि चित्त दुखाउनु हुँदैन। अहिलेको समस्या, खास समस्या भनेको ब्राह्मणवादले पनि गर्यो। यदि अहिले हरेक निर्णय गर्ने ठाउँमा समावेशी भइदिएको भए, त्यो संविधान सभामा तेस्रो लिङ्गीहरूलाई पनि पुर्याइदिएको भए, हेर्नुहोस् अर्को अन्याय पर्यो त्यो अपाङ्गता क्षेत्रलाई। त्यत्रो प्रधानमन्त्री कार्यालयले चाहिँ एग्रिमेन्ट गरेको थियो, दलहरूले आएर चाहिँ एग्रिमेन्ट गरेका थिए अपाङ्गहरू अपाङ्गता क्षेत्र चाहिँ अनसन बसेको बेलामा तपाईँहरूको हामी सुनिश्चित गराउँछौँ संविधान सभामा भने न त्यहाँ तेस्रो लिङ्गी पुग्यो, अन्याय अन्याय गर्यो।
त्यही त यति धेरै तपाईँले नै अहिले भन्दाखेरि नै धेरै समुदायहरू, धेरै व्यक्तिहरू, धेरै किसिमका भाषाभाषीहरू होइन, तेस्रो लिङ्गीहरू, एलजिबिटिआई समुदाय, अल्पसंख्यक समुदायहरू थुप्रो छन्।
हो हो हो, सबै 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 थुप्रो छन्
यति सबैलाई सम्बोधन गरेर संविधान बनाउँदाखेरि त्यो संविधान कस्तो बन्ला?
गरेर
रङ्गी बिरङ्गी संविधान बन्ला?
नै नै नै, त्यो ब्युटिफुल बन्छ, त्यो संसारको उत्कृष्ट बन्छ, तर तपाईँमा त्यो इच्छा शक्ति चाहिन्छ।
यदि हाम्रा देशका नेताहरूमा सबै समुदाय, सबै व्यक्तिहरूलाई सम्बोधन गरेर संविधान बनाउने किसिमको इच्छा शक्ति भयो भने बन्न सक्छ तपाईँको विचारमा?
जबसम्म सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, बाबुराम र प्रचण्ड अनि एमालेका तीनजना झलनाथ, केपी ओली र माधव नेपाल, गच्छेदार उपेन्द्र लगायतका जो नेता छन् उनीहरूले जबसम्म त्यो गुटको र दलभन्दा माथि उठेर सिङ्गो मुलुकलाई मैले अब हामीले न्याय दिनुपर्छ भन्ने सोच आउँदैन नि, त्यो बेलासम्म तपाईँले चाहिँ नि सबैको अधिकार सुनिश्चित हुने संविधान बन्न गाह्रो पर्छ। त्यसको लागि अब 601 र सञ्चार क्षेत्र र सिङ्गो मुलुकले खबरदारी गर्ने बेला आयो, ढिलो हुन्छ नत्र। तर यसको मतलब के हो भने तपाईँले फेरि तर त्यो माघ 8 मै जस्तो भए पनि संविधानले भन्यो भने चाहिँ सारा कुरा छुट्न पनि सक्छ। त्यसकारण माघ 8 भित्र यी सारा कुरालाई सुनिश्चित गर्ने, आगामी संविधानमा ग्यारेन्टी गर्ने प्रतिबद्धता आउनु पर्यो दलहरूबाट, सामूहिक प्रतिबद्धता। त्यो तपाईँ हामीलाई विश्वास हुने गरी, उनीहरूले विश्वास, नेपाली जनतालाई विश्वास हुने गरी प्रतिबद्धता आउनु पर्यो, डिक्लेरेसन आउनु पर्यो। र उनीहरूले यही डिक्लेरेसन आएकै दिन संविधान डिक्लेयर गर्ने डेट चाहिँ घोषणा गरिदिनु पर्यो। 6 महिना वर्ष दिन कति हो?
तपाईँले भर्खरै भन्नुभयो केही नेताहरूको नाम लिनुभयो है, 601 सभासद छन् तर केही नेताहरूले चलाएका छन् है देश।
हो हो हो,
हामी त्यस्तो देशमा छौँ है।
बिल्कुल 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 हो। होइन बाबा, तपाईँले भन्नु न, आज एउटा सांसदले अब तपाईँले चाहिँ भित्र कुरो उठायो, त्यो सांसदले कुरो उठाएको चित्त बुझेन भने तुरन्तै उनीहरूको चाहिँ तपाईँको बन्द कोठामा नेताका वरिपरि बसेका नेताले त्यो चाहिँ यो त बाठो भयो, सदनमा यस्तो कुरा उठायो भनेपछि भोलिपल्ट उसलाई न त तँलाई भोलिबाट राजनीतिक अवसरबाट वञ्चित गर्छु भन्छन् या के धम्की दिन्छन् थाहा छैन, उसको मुख बन्द हुन्छ। तपाईँ हेर्नुहोस् त सदनमा एक से एक युवाहरू छन्। तपाईँले नेपाली जनताले काठमाडौँका युवाहरूले गगन थापालाई के के न हुन्छ भनेर सोचेर पठाएको हो कि होइन? गगन थापाबाट कुन तपाईँले चाहिँ महारथीको काम भयो भित्र? त्यस्तै अरू तपाईँले रामहरि खतिवडाहरू छन्, अरू थुप्रै उनीहरू युवाहरूले कमसेकम जुनसुकै पार्टीको भए पनि युवाहरू एक हुनु पर्थ्यो, महिलाहरू एक हुनु पर्थ्यो, पछाडि परेको सीमान्त वर्ग दलहरूभन्दा माथि उठ्नु पर्थ्यो। तर अहिले पनि दलको व्हिप र दलले के भन्छ, नेताले के भन्छ, भोलि मेरो यो पद सिद्धिन्छ भन्ने नाममा तपाईँले हाम्रा युवाहरू पनि निष्क्रिय भए, महिलाहरू पनि त्यो संविधान सभामा म्याद थपियादिन सकियादिन त्यो रोएको जस्तो बाहेक केही पनि देखिएको छैन। पछाडि परेका वर्गहरू दलितहरू पनि विगतको चाहिँ नि तपाईँ संविधान सभामा जस्तो एकट्ठा हुन सकेको हामीले देखिराखेको छैन। यो खतरा हो।
भनेपछि केही नेताहरूबाट सबै सञ्चालित छन्, त्यही भएर होला त्यो संविधान सभामा हामी कहिलेकाहीँ हेर्दाखेरि त्यहाँ सबै सभासदहरू चाहिँ त्यो संविधान सभाको भिजुअलहरू हेर्दाखेरि निदाइरहेका देखिन्छ,
भित्र ठिक छ व्यवस्था हो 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 बिल्कुल निदाइराखेका घुरिराखेका हुन्छन् होइन, मजाले उगिराखेका हुन्छन्, कोही निदाइरहेका हुन्छन्, त्यतिले चलाउँछ, त्यही हुने हो।
किनभने केही तीन चारजनाले देश चलाएका छन्, उनीहरूले जे भन्छन् त्यही गर्ने हो।
त्यसले गर्दा संविधान ठिक छ, व्यवस्थापिका संसदमा व्हिप, दलको व्हिप लाग्नुपर्छ, तर संविधान सभामा दलले व्हिप जबसम्म लगाउँछ संविधान बन्दैन। त्यसका लागि अब हाम्रा 601ले के उठ्नु पर्यो भने, मैले भनेको फेरि अराजक हुनु भनेको होइन है। जस्तो नेपाली कङ्ग्रेसका कार्यकर्ता हो भने त पार्टी सभापतिको कुरो त मान्नु पर्यो नि, तर त्यो मान्ने त ठाउँ छ, पार्टीको हितमा छ कि छैन त्यो मान्नको लागि। तपाईँले एउटा एलजिबिटीलाई अन्याय गर्ने कुरा आयो भने त्यहाँ यो नगरौँ भन्यो भने त्यो नेताको कुरालाई क्रस गर्नुपर्छ अब संविधान सभाका सदस्यहरूले। स्वतन्त्र प्रेसका बारेमा होइन, प्रेसलाई अङ्कुश लगाउने खालको ऐन ल्याउने भयो भने मान्नु हुँदैन उनीहरूले। मानवाधिकारका इस्युमा कोहीसँग सम्झौता हुँदैन अध्यक्षज्यू भन्न सक्नु पर्यो सांसदहरूले। अनि मात्रै तपाईँले लोकतन्त्रको मूल्य र मान्यता अनुसारको संविधान बन्छ र त्यो लोकतन्त्रको मूल्य र मान्यता अनुसारको व्यवहार, आचरण र कार्यान्वयन सुरु भयो भने मात्रै असली लोकतन्त्रको प्रतिफल एउटा ओडारमा बस्ने हाम्रो राउटे दाईदेखि लिएर पहाड भित्तामा चाहिँ गाईबस्तु चराएर बसेका हाम्रा नेपाली बुवा आमाले पनि, दाजुभाइले पनि त्यो प्रतिफल चाहिँ चाख्न पाउँछन्।
हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
अन्त्यमा तपाईँ मानव अधिकार कर्मी पनि हुनुहुन्छ र एलजिबिटिआई समुदायसँग नजिकबाट यिनीहरूको हक अधिकारको लागि, पहिचानको लागि सङ्घर्ष पनि गरिरहनु भएको छ।
हजुर, गरिरहेछौँ हामी, बिल्कुल।
अन्तमा तपाईँले यो भनिदिनुहोस् कि जस्तै एलजिबिटिआई समुदायका कस्ता कस्ता किसिमका मुद्दाहरू चाहिँ अब बन्ने संविधानमा सम्बोधन हुनुपर्छ?
हजुर, होइन, एलजिबिटी सिङ्गो नेपाली नागरिकहरूको लागि जुन कुराहरू सुनिश्चित गर्छ संविधानले, उनीहरूको बारेमा पनि त्यो सुनिश्चित हुनै पर्छ। र उनीहरूको पहिलो डिमान्ड के छ त भन्दाखेरि पहिचानको नागरिकता, पहिचान अनुसारको नागरिकता। त्यो पहिचान अनुसारको नागरिकता ठिक छ, त्यसमा केही टेक्निकल इन्टरनेसनल नर्म्सहरू छ भने त्यो मिलाएर त्यो दिनै पर्यो होइन। र शिक्षा, तपाईँको चाहिँ रोजगार लगायतका जे जति कुराहरू छन् त्यसमा तपाईँको समानताको हक दिनै पर्यो होइन। जबसम्म मैले भने नि अब यसमा भन्दा पनि तपाईँ र मेरो अधिकार जति सुनिश्चित हुन्छ नि 100% उनको अधिकार पनि सुनिश्चित हुनुपर्छ। अनि मात्रै तपाईँले उनीहरू नेपाली भएकोमा या कुनै पनि देशको मा जन्म लिए पनि उसले गर्व गर्छ र उसले चाहिँ नि म पनि यो देशको नागरिक हुँ, म पनि यो देशको एउटा चाहिँ नि चाहिँ म यो देशको एउटा चाहिँ नि यो मेरो पनि अरूको जति नै मेरो अधिकार छ भन्ने उनीहरूले गर्व गर्न सक्छन्। उनीहरूमाथि अन्याय हुन तपाईँ हामीले दिनु हुँदैन। र प्रेसको, मिडियाको माध्यमबाट पनि अब जति मिडियाले अहिलेसम्म गएर प्रशस्त सहयोग गरेको छ, थप योगदान गर्न जरुरी छ। सिङ्गो मुलुकले चाहिँ नि आफ्ना सन्ततिहरूको अधिकार सुनिश्चित गर्नको लागि आफ्नो ठाउँबाट हामीले चाहिँ नि भूमिका निर्वाह गर्नुपर्छ।
हाम्रो देशभरि रहेका अल्पसंख्यक समुदाय, तेस्रो लिङ्गी समुदाय, समलिङ्गी समुदायहरू छन्, एलजिबिटिआई समुदायहरू छन्, यिनीहरूको सबैको चाहिँ अधिकारहरू, हक अधिकारहरू अब आउने संविधानमा सुनिश्चित होस्। यसको लागि चाहिँ नेताहरूमा नै इच्छा शक्ति रहोस्, हुनै परोस्, यही कामना गरौँ।
हुनै पर्यो, हुनै पर्यो, हुनै पर्यो, हुनै पर्यो, यही कामना गरौँ।
यो कार्यक्रममा यहाँले यति समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई र यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको यो विशेष कार्यक्रम एलजिबिटिआई समुदायसँग सम्बन्धित, अल्पसंख्यक समुदायसँग सम्बन्धित थियो। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।